खास गरी ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय शेरबहादुर कुँवरज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। बयलपाटा अस्पताल अछाम व्यवस्थित ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराइरहेको अस्पतालका रूपमा हामीले पनि बुझेका छौँ। तर यो अस्पताल खास गरी यो न्याय हेल्थ नेपाल र नेपाल सरकारको बिचमा यो 71 सालमा 5 वर्षका लागि सम्झौता भई सरकारी र गैर सरकारी साझेदारी अन्तर्गत सञ्चालनमा रहेको बुझिन्छ। उक्त सम्झौता 2076 3/19 गते समाप्त भएको देखिन्छ। बयलपाटा अस्पतालले अस्पतालको सम्झौता नवीकरणका लागि सामाजिक विकास मन्त्रालय धनगढीमा निवेदन दिएको पनि देखिन्छ। 2077 6/16मा सामाजिक विकास मन्त्रालय धनगढीले उक्त अस्पतालको स्वामित्व हस्तान्तरण माग गरी मन्त्रालयमा पत्राचार गरेको देखिन्छ। यो सम्बन्धमा जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 9 स्वास्थ्य संस्थालाई इजाजत दिने निकायमा 25 देखि 200 शय्यासम्मका जनरल तथा विशेषज्ञ अस्पताल प्रदेश सरकार वा प्रदेश सरकारले तोकेको निकायबाट इजाजत लिनुपर्ने र नवीकरण गराउनु पर्ने भनी उल्लेख भएकोले बयलपाटा अस्पतालको स्वामित्व सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गर्न र सो अस्पतालसँगको सम्झौता सामाजिक विकास मन्त्रालय धनगढीबाट गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत गर्नु पूर्व सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको निर्णय र सम्बन्धित संस्थाको हस्तान्तरण गर्ने मन्जुरीको पत्र माग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 77/6/21 को पत्रबाट न्याय हेल्थ र सामाजिक विकास मन्त्रालयलाई पत्राचार भएको देखिन्छ। न्याय हेल्थ बाट हस्तान्तरण गर्ने मन्जुरी पत्र प्राप्त भएको तर सामाजिक विकास मन्त्रालयबाट सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको निर्णय सम्बन्धी विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उपलब्ध नभएको अनुरोध गर्न चाहन्छु। जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 9 बमोजिम स्वास्थ्य संस्थालाई इजाजत दिने निकायमा 25 देखि 200 शय्यासम्मका जनरल तथा विशेषज्ञ अस्पताल प्रदेश सरकार वा प्रदेश सरकारले तोकेको निकायबाट इजाजत लिनुपर्ने र नवीकरण गराउनु पर्ने भनी उल्लेख भएकोले बयलपाटा अस्पतालको स्वामित्व सामाजिक विकास मन्त्रालय धनगढीलाई हस्तान्तरण गर्न वा सो मन्त्रालयबाट सञ्चालन हुन मुनासिब देखिन्छ। हाल सो अस्पताल सम्बन्धित स्थानीय सरकारको सहकार्यमा सामाजिक विकास मन्त्रालय मार्फत सञ्चालनमा रहेको छ। बयलपाटा अस्पताल अहिले पनि सुचारू रूपमा चलिरहेको स्थिति छ। माननीय ज्यूले जुन प्रस्तुत गर्नुभएको छ यसको आधारमा हामीले सामाजिक विकास मन्त्रालय सुदूरपश्चिमसँग समन्वय गर्नेछौँ। यो अस्पताललाई निरन्तर चलाउन आवश्यक छ। यो चाहिँ पूर्ण रूपमा निःशुल्क उपचार उपलब्ध गराउने गरी चलिरहेको अवस्था छ। त्यसलाई त्यही रूपमा अगाडि बढाउन प्रदेशसँग र स्थानीय तहसँग सहकार्य गर्ने गरी अगाडि बढ्ने विषयलाई म यहाँ अनुरोध गर्न चाहन्छु। अन्य प्रस्तावक मान्यज्यूले यो छाउगोठको कुरा गर्नुभएको छ। यो चेतना विस्तार गर्न जरुरी छ। अहिले पनि यस्ता खाले परम्परागत व्यथितिहरू त्यहाँ विद्यमान रहेको देखिन्छ। यसमा चेतना अभिवृद्धि गर्ने गरी मन्त्रालयले विभिन्न कार्यक्रम गरिरहेको अनुरोध गर्न चाहन्छु। यो जुन भिरबाट लडेर घाइते हुने यो अर्थोपेडिक उपचारको निम्ति चाहिँ हामीले जिल्ला अस्पतालहरूकै क्षमता अभिवृद्धि गर्ने गरी प्रदेशसँग सहकार्य गर्ने विषयलाई पनि म यहाँ राख्न चाहन्छु। त्यसपछि उक्त तथा अन्य सुदूरपश्चिम र कर्णाली प्रदेशका अस्पतालमा सङ्घीय सामाजिक स्वास्थ्य कार्यक्रमका लागि विभिन्न औषधि उपचार कार्यक्रम एवं आमा सुरक्षा कार्यक्रम लगायत कार्यक्रमहरूका लागि बजेट विनियोजन भइरहेको र नियमानुसार सङ्घीय सशस्त्र कार्यक्रमहरू सुचारू गर्न मन्त्रालय प्रतिबद्ध छ।
यसका साथै मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 बमोजिम सम्बन्धित पालिका मार्फत मासिक 5000 उपचार खर्च उपलब्ध गराइराखिएको विषयलाई म अनुरोध गर्न चाहन्छु। यो लगायत थुप्रै सुधारहरू उपचारात्मक क्षेत्रमा पनि आवश्यक छ। निरोधात्मक क्षेत्रमा पनि हामीले धेरै गतिविधिहरू सञ्चालन गर्ने गरी नीति ल्याउन आवश्यक छ। त्यसमा मन्त्रालयले गृह कार्य गरिरहेको विषय म अनुरोध गर्न चाहन्छु। र यो बिमा सम्बन्धमा हामीले बिमालाई व्यवस्थित गर्न खोजेको हो, बिमालाई हटाउन खोजेको होइन। मन्त्रालयले बिमालाई व्यवस्थित गर्नका निम्ति काम अगाडि बढाइरहेको विषय राख्दै आभार प्रकट गर्दछु। धन्यवाद।